हेलो सेवा नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो च्यानलमा। आज चाहिँ हामी यो रावधाप भन्ने ठाउँमा बसेका छौँ। अब चाहिँ यहाँबाट हाम्रो यात्रा सुरु हुँदैछ। हिजो चाहिँ हाम्रो यात्रा यहाँ सकिएको थियो अनि फेरि आज यहाँदेखि सुरु हुँदैछ। आज चाहिँ हामी साल्पा छेउछाउ पुग्नेछौँ। हेर्दै गर्नुहोला, हामीलाई नछोड्नुहोला। विभिन्न ठाउँको नयाँ नयाँ दृश्यहरू हामी तपाईँहरूलाई देखाउनेछौँ। ल जाऊ है जाऊ, हुस्सु लागेर पुरै बिहानीको टाइममा यी सबै।
मेटिसहरूभित्र उठाएको छैन।
सक्नुहुन्छ नि त, म चाहिँ फुपू पछ्याउनु भनेर कि मेरो यस्तो यस्तो दुख्दैछ।
ल।
हेलो, हाई साथीहरू, गुड मर्निङ। हामी चाहिँ अब यहाँदेखि जाँदैछौँ गोर्सेको ठाउँदेखि।
तिनीहरू बोक्छ।
खुट्टा दुखेर हो। लु जाउँ है फुपू हामी।
ल ल ल।
पानी छ?
त्यो तेरो गिलेन हो?
यो चाहिँ हो।
तैँले बोक्दै गरेको? ल हेर्नुहोस् है, यो चाहिँ रावधापबाट देखिने दृश्य। यो हिमालहरूको, यो हिमाल मुनि नै हामी पुग्छौँ। त्यहाँ चाहिँ त्यो कुहिरो लागेको छेउमा चाहिँ साल्पा पोखरी। खै कस हुँदैन होला। ल लाग्यो, अब चाहिँ हामी यहाँ रावधापदेखि लाग्दैछौँ। है। आज बिहान चाहिँ अलिक खुलिएको छ, हिजो चाहिँ अलिक कुहिरोले गर्दाखेरि। दिउँसो त त्यस्तै होला जस्तो छ है, कुहिरो आउला जस्तो छ त पुरै।
कुहिरो त आइगयो। टक्कसँगले होइन।
हामी चाहिँ सबभन्दा पछाडि यहाँ तिनजना, अरू पार्टीहरू चाहिँ अलिक सक्दैन, अगाडि गइसक्यो। हामी चाहिँ उहाँहरूलाई बिस्तारै पछाउँदै जान्छौँ। ल हेर्नुहोस् है, शीत झरेर पुरै तुषारो, एकदमै चिसो छ यहाँ चाहिँ। आम्मा, बाँध्ने छ दाइको हात बाँधिदिनु न।
पोल्दैछ।
पोल्दैछ?
ढुङ्गाले काटो।
होइन, यसले नि।
होला।
ठुलो आउनु
बनमाराहरू काटेको बनमारा केही छैन?
छैन।
खै बनमारा छ।
यो त एक्स्ट्रा हुन्छ नि है हेर्नेलाई। आम्मा।
हरर मुभीको सुटिङ जस्तो गर्छ।
दामी छ यार। ल हेर्नुहोस् है साथीहरू, आम्मा, हामी हिँड्ने बाटोतिर चाहिँ यस्तो खालको दृश्यहरू चाहिँ देख्न पाइन्छ। ए बिस्तारो भाउजू लड्नुहुन्छ है। आमा म कसम। ल यो पारीको चाहिँ पुरै धुपीको। आऊ है, आऊ। खोइ कता आउँदैछ? छैन, ऊ त्यहाँ छिरिआयो। ल ल ल ल, बिहानीको मौसम छ साथीहरू, एकदम चिसो चिसो मौसम छ। एकदमै राम्रो राम्रो दृश्यहरू देख्न पाइरहेछ। यता चाहिँ पुरै धुपी सल्लाह भन्छ यो चाहिँ, धुपी सल्लाहको मात्रै बोट छ यता चाहिँ पुरै। खासै हाइट नहुँदो रहेछ यो पनि। तैपनि यो अति नै हाइटमा भएर होला यो बोट बिरुवाको त्यति हाइट पनि नभएको। हेर, कस्तो दामी। खोटाङ होइन नि, यो त भोचुरे पर्छ होला। सरर बुटार। ल हेर्नुहोस् है, साह्रै राम्रो राम्रो दृश्यहरू देख्न पाइन्छ है।
यो माथिल्लो पहाडको टुप्पामा गएर हेर्दाखेरि संसार देखिन्छ होला यार। ल ल ल, हिमाल आयो, हिमाल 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 हिमाल। ल सिलिचोङ चाहिँ त्यही हो साथी, त्यो कुहिरो लागि थियो ठिक माथिको एउटा कालो कालो डाँडा छ त्यो सिलिचोङ। भाउजू कत्रा छिटो हिँड्नु हुँदो रहेछ, सुई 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 एकैछिनमा आउनु हुँदैछ त नि। पुग्नु हो त।
हजुर ल आउनुहोस् है त।
हस्। एट्ट छाला बेगरको रुख रहेछ सबै यता त। आमा, यो पनि एक प्रजातिको गुराँस हो, जो चाहिँ अलिक ढिलो फुल्छ त।
छैन भइयो जस्तो छ। छुटेकै छोरा आएछु। यहाँ त लटेकोले ठाउँमा भेटेर खोज्दा खोज्दा
यता चाहिँ बोट बिरुवाहरू पनि अलिक फरक किसिमको, प्राय गुराँस पनि यो अलिक लेकमा हुने खालको, अनि धुपी, त्योभन्दा फाल्टो वनस्पतिहरू खासै देख्न पाइएन होइन। एकदम छाला नभएको क्या चिल्लो न चिल्लो रुखहरू पनि। भाउजू के को लागि लट्ठी ल्याउनु भएको? ए होइन ल,
खुट्टा दुखेर
पुरस्कार लागेको हो।
उक्रिएछ हौ टुसारोले।
कहिले हिउँ पर्छ भने
अलिक घाम भएकोमा जाउँ न है।
हिउँ खेल्नु जानु अरे। घाँस भएकोमा ल
खै नि।
खाजा हल्का लिनुपर्छ मकै भातमा सर, भोक पो लाग्न थाल्यो
लाग्यो छोडिहाल्यो नि त्यो रातिको त।
तपाईँको।
हामी दुईचोटि भयो यसरी रमाइलोमा हिँडेकोमा। एकचोटि पहिला नयाँ वर्ष गइनको अनि बिहार खाँदै अनि यसपालि तिन तेली त पुग्ने रहेछ हाम्रो भाइहरूको, हाम्रो तिन तेली रमाइलो कार्यक्रम।
बिर्सी पठाएछ।
हिजोकोहरू यहाँ झऱ्यो कि क्या हो?
यहीँ बस्यो होला यिनीहरूलाई। पानी छैन नि फेरि यहाँ हो कि?
छैन।
पानी छैन।
यो बर्खा चाहिँ फेरि यहाँ निकै ठुलो पानी हुन्छ तपाईँको।
आउँछ आउँछ आउँछ।
यो चाहिँ हामीले नामाकरण गरेको साथीहरूसँग आउँदाखेरि घुम्न, डबल रङ्गशाला।
चौरी पनि रहेछ हौ तल। माथा त सिलिचुङ जस्तो त 23वटा छ।
त्यो मकै सिलिचोङमा चाहिँ कहाँ पोखरी हुन्छ हौ?
यता हो
दादा मकै दह्रो खाइयो साथीहरू। अब चाहिँ हामी लगभग लगभग यो हाँडी पोखरी भन्छ, यहाँ तल केही तल पर्छ, आइपुग्न लाग्यो।
अनि छिटो कि छिटो भन्नु भएन।
भन्नुभयो नि
अहिले चाहिँ हाम्रो टिमहरू सबै सँगै छौँ। अहिले एकछिनदेखि चाहिँ छुट्न थाल्छ फेरि, कोही हिँड्नु सक्छ कोही सक्दैन, अगाडि पछाडि अगाडि पछाडि हुँदै भए पनि बास बास चाहिँ हामी सँगै हो।
भए चाहिँ दाजुलाई
भाङ खानेहरू झर है आए है भनेर फेरि उनीहरूले रोसे। रोपा भेटिँदैन रहेछ, एकछिन छोड भने भेटिँदैन रहेछ। मजाले
कस्तो बाक्लो जङ्गल यार, आमा। साथीहरू हामी चाहिँ अहिले हाँडी पोखरी भन्ने ठाउँमा आइपुगेको छौँ। हाँडी पोखरी तल्लो
तल्लो चाहिँ एकछिन बसौँ न हेरौँ।
पल्लोदेखि हेर्नु नि।
परबाट छ पोखरी त रहेछ नि त राम्रो नि। यहाँ तल रहेछ हाँडी पोखरी के यो तल्लो रहेछ।
पोखरी हेर्नु, यस्तो पोखरीहरू चाहिँ देखिन्छ नै।
टुरिसेलहरू
हरि पोखरी अब छोरियो नि।
उयो तल तल्लो हालेको पोखरी जाँदा त हुन्छ हेर्नु।
यहाँभित्रको सिन राम्रो आउँछ होला है यो त। ल्याउला बराई ल्याउला, बर्माद्राई होइन बर्मालाई ल्याउला, सोही राजा।
ल हेर्नुहोस् है, यहाँभित्र चाहिँ पुरै चिमलको एकदम बाक्लो न बाक्लो रुख छ। बाटो यस्तो छ यो। साह्रो मजाको ठाउँ हो, स्वर्ग जस्तो ठाउँ हाम्रो ठाउँ।
किरा के किरा मजाले बसेको यस्तो।
के अरे फुपू?
ढुङ्गामा हेर न झारोले किरा।
किरा ए यति चिसो छ नि त।
यस्तो किराको समय फेरि आएछौ नि।
ल है साथीहरू, हामी चाहिँ यो निकास भन्ने ठाउँमा आइपुगेछौँ। यहाँदेखि चाहिँ लगभग अब साल्पा पोखरी पुग्नलाई चाहिँ हामीलाई 5-6 घन्टा जस्तो लाग्छ होला। यो चाहिँ तेर्सो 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 हिँड्नुपर्छ चाहिँ 1 घन्टा जति, त्यसपछि उकालो। निकास। यहाँ चाहिँ होटलहरू पनि रहेछ, खानाको लागि व्यवस्था होला, चिसो तातो थुक्पा सुक्पा चिया सिया होइन। के तातो सातो लिने तपाईँहरू? ह्याङ मामा हामी त खाँदैन, लिनु न तपाईँहरू चिया खाने। हाम्रो कोही छ हाम्रो ग्रुपमा चिया खाने? चिया खाने तपाईँहरू? चिया खाने भने बिसाउँ, नखाने भने बिस्तारो जाउँ न त।
जाऊ बिस्तारो।
ल ल हिँड्नु नि त।
ल
तातो तातो खाएर आउनु है,
तातो चिसो
पुरै तातो तातोको व्यवस्थाहरू यता चाहिँ रहेछ। बस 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 बस। निकास भन्छ है यो ठाउँलाई चाहिँ साथी, निकास। यहाँ चाहिँ पुरै ढुङ्गाको रहेछ यो टेबल सेबल खाने बस्ने ठाउँहरू। हेर्नुहोस् है, पुरै ढुङ्गाको खाने बस्ने ठाउँ यो चाहिँ। मुद्दुम पथ मार्गले निर्माण गरेको खाने बस्ने ठाउँ यो चाहिँ। यस्तो घनाघोर जङ्गलमा म चाहिँ एक्लै हिँड्दैछु साथी हो। खतरा जङ्गल छ, कोही अगाडि गइसक्यो कोही पछाडि बाँकी छ। म चाहिँ प्रायः जस्तो एक्लै एक्लै हुँदो रहेछु कि, कारण किन भनेको चाहिँ बाघको चाहिँ ग्याङ हुँदैन रहेछ कि साथीहरू। जहिले ग्याङ चाहिँ स्यालको मासुहरूको मात्रै हुन्छ अरे क्या।
डाँडा उताको
ए हामी चाहिँ अब निकास पार गर्दै अहिले यो रुना उकालोमा चाहिँ छौँ। रुना उकालो चाहिँ तपाईँहरू किन यसरी नाम रहन गयो भने साल्पा पोखरी आउँदा चाहिँ यहाँ हिँड्नु नसकेर क्या मान्छे, यहाँ पानी सानी पनि पाइँदैन यो उकालोमा, एकदमै ठाडो उकालो, गाह्रो उकालो छ। त्यही भएर भोक लागेर हिँड्नु नसकेर पनि होला बेसरी मान्छेहरू उहाँ उहाँ रोएर चाहिँ रुना उकालो भनेर नामाकरण गरिएको भन्ने बुझिन्छ हाम्रो पुर्खाहरूदेखि होइन। हामी चाहिँ अहिले रुना उकालोको यो घना जङ्गलमा छौँ।
अलिक माथि गलेको बेला अलिकति माथि जाऊँ न, अनि बिसाउनु।
जङ्गलमा बाटो त दामी बनाएको है।
फुकाउँदै हिँड्नु नि तपाईँको स्वेटर।
होइन नि, सरकारले बनाइदिएको नि त, उनीहरूको त आफै खर्चिन्छ, ठेका दिँदैन, त्यसो हो नि त।
हजुर
बाबुराम भट्टराईले मजाले बनाएछ। उकालो हेर्नुहोस् है ल साथी, आमा सिडी सिडी।
7 करोड पैसा फ्रिज भयो नि यो बाटो नबनाएर यो भित्र यताकोले।
पाल्लाई पो हो
राजेश पायल हो।
राजेश पाइल त
म चाहिँ राजेशसँग भनेको।
राजेश हमाल त त्यसो नि।
त्यो त हिरो पो त, गीत गाउने होइन।
त्यो चाहिँ राजेश पाल भन्दैछ
हो त,
राजेश पाइल।
राजेश हमाल भनेर।
धामी झाँक्रीहरू पुरै त्यतातिर छ त्यो। हिजोको ग्रुप हो यिनीहरू। ए सिम्पेसँगै हामी पनि जाफे थुप्रो थुप्रो
कति राम्रो
खोटाङदेखि आउनु भएको रहेछ हिजो, भोजपुर पाङखाङदेखि। हजुर, पाङखाङ पाङखाङ पाङखाङ। हजुर,
यहाँ आफन्तसँग भेटेर बोल्दैछु म, अब के याद नगर्नु। लु जाऊँ है।
ए जाउँ जाउँ जाउँ।
हिँड्नु नि, गीत गाउँदै हिँड्नु नि।
ल ए नाताहरू बिस्तारै आउनुहोस् है सबैजनालाई, हामी लाग्यौँ त। ल हस् हस्
ल ल हस् ल हिँड्दै गर्नु है, ल है जाने हो तपाईँ हामी है।
हस् हस्, लु बिस्तारै आउनुहोस् है नाताहरू। हस्, हेर्नुहोस्
यिनीहरूलाई 10 बजी मैले भेटेँ। जति पनि धामी जान्छ पृथ्वीमा सात।
अलिकति साइडबाट खिच न।
अयो
गाह्रो भयो भाउजू?
माथि अलिक शीतलमा होला हौ।
हुन्छ त्यहीँ हो।
आमा र बाबाले बोल्यो, अनि छोरा र बुहारी चाहिँ
रुना उकालोमा दह्रो हिँड्ने हुँदैछ हाम्रो आज। पानी चाहिँ पटक्कै पाउँदैन रहेछ यहाँ। खाना पकाइ खाउँ भनेको पानी नभएर भोकले लम्पाट भइसक्यो साथी। सबभन्दा अगाडि चाहिँ अहिले म छु, सबै पछाडि छ। अलिक साथीहरू सक्दैन कि भोक लाग्यो भने म चाहिँ फेरि भोक सहनु सक्छु, त्यही भएर पुरै यस्तो छ। आहा,
रमाइलो चाहिँ हुँदैन।
हो यो चाहिँ भिड छ लास्टै खतरा। रुना उकालो सबभन्दा डेन्जर भिड। यहाँदेखि खतरा भिड रहेछ। कति अल्को रहेछ यता त। आमा, ल हेर्नुहोस् है, यस्तो भिरालो छ यार। आमा, ए होइन भाउजू,
नर्दै नर्दै जाउँ भनेको
उकालो हेर्नुहोस् है, उकालो। आमा,
के को गुन्द्रुक उमालेर खानुपर्छ।
भाँडा भाँडा र भाँडा
भाँडा छ दाजु?
भाडा हो डेक्ची,
डेक्ची चाहिँ भनेको
माथि भाइहरूको तरकारी माग्नु पर्छ नि नत्र।
कति बाक्लो रुख हो यो। आमा,
नछाटेर।
यति बाक्लो पलाउँदो रहेछ
तैँले चाहिँ पैसा कमायो है, ट्र्याक्टर पनि तिनीहरूको।
उकालो त है। अब कट्नु कट्नु लाग्यो रुना उकालो, धेरै छैन। पानीको चाहिँ धेरै अभाव पर्दो रहेछ यो उकालोमा। हामी चाहिँ अब रुना उकालो क्रस गर्न लाग्यो। त्यसपछि चाहिँ जहाँ पानी भेटिन्छ त्यहाँ हामी खाना खान्छौँ। यो चाहिँ किन काटेको रहेछ आमा? अब चाहिँ हामी रुना उकालो क्रस गर्दै तेर्सो लाग्दैछ साथीहरू। यहाँ चाहिँ भर्खर बनेको एउटा होटल रहेछ।
त्यो खान्छ यति त्यो भ्याउँदै निकाल्दै।
त्यो मान्छेहरूले चाहिँ तल
अब धेरै छैन, 150 हो।
अब गएर एकछिन सुत्नु पर्छ होला
गएर त्यो बस्ने ठाउँहरू चाहिँ व्यवस्था गर्नुपर्छ कि
म त घाममा हिँडेर होला निन्द्रा लाग्छ।
गएर।
एक ठाउँ। हेलो हेलो, अँ भन त भाइ। अँ आयो भाइ, हिजो हालिदिएको रहेछ होइन? हिजो हालिदिएको रहेछ होइन त?
ल ल
अँ 20,400 हालिदिएको रहेछ हिजो, आयो भाइ।
350 फर्केर हिँड्ने।
ए ल ल ल भाइ, ल ल हस्।
पानी त यहाँ पो हो त।
पानी यहीँभित्र छ
पानी यहीँ रहेछ त, गजबले।
बोकेर बोक्नुहोस् न।
कस्तो मजाले यहाँ भित्र पो
यहाँ पो रहेछ त ठुलो पानी त नि। आमा ल गजब छ, गजब छ।
को नाम
20,400 400 फिर्ता गरिदिनु है, पैसा आइसकेछ।
नपर्खी त तपाईँलाई, नपर्खी त तपाईँलाई
आफ्नो बुढीलाई पर्खिनै पर्दछ, के गर्नु त अब। यत्रो चाहिँ के अरे धार्मिक स्थल चाहिँ के अरे भोजपुर जिल्लाको प्रसिद्ध धार्मिक स्थल आइँदैछ, घुमेर आउनुपर्छ मजाले।
खुट्टै पो खानुहुन्छ होइन दिदी? ओइ दिदी, अब पर्खिनु त होला कि छोरी?
इस पाखा पखेराहरू हेर्नुहोस् है, आम्मा साह्रै मजाको ढुङ्गै ढुङ्गा पाखै पाखा। जाडोले होला यता चाहिँ रुख चाहिँ खासै अल्लो नहुँदो रहेछ हौ। केमा खाएको अरे भाउजू?
डठुवामा
डठुवामा अरे।
ए डठुवा,
अँ डठुवा।
कठुवा
कठुवा भनेको होला, डठुवा भन्छ केटाले।
डठुवाको भने
अब चाहिँ हामी यो रुना उकालो काटेर टक्क कुलुङपुङ भन्ने ठाउँमा आइपुग्न लागेको छौँ। अब चाहिँ लगभग लगभग हामी साल्पाको आसपास छेउछाउ आइपुग्न लाग्यौँ। यहाँदेखि चाहिँ त्यस्तै एक घन्टा जति हिँड्यो भने हामी चाहिँ साल्पा पोखरी पुग्छौँ गाइजहरू। अब साल्पा पोखरीको चाहिँ के अरे भिडियो चाहिँ आज आउँदैन, आज चाहिँ हामी त्यही गएर पास बसेकोसम्म तपाईँहरूले हेर्न सक्नुहुन्छ। भोलि अर्कै भिडियोमा चाहिँ तपाईँले साल्पा पोखरी एकदम गजबले हेर्न पाउनुहुनेछ। हामी चाहिँ त्यहाँ गएर पूजाआजाहरू गर्छौँ होइन, त्यहाँ घुम्छौँ। अब सम्भव भएमा सिलिचोङ पनि चढ्नेछौँ। सिलिचोङ चढ्दाखेरि अब हाम्रो ब्याट्री, क्यामेराको ब्याट्रीहरू सकिएन भने सिलिचोङ चढ्दाको भिडियोहरू पनि हामी तपाईँहरूलाई देखाउनेछौँ। अनि यो साल्पा सिलिचोङ यात्राको भिडियोहरू चाहिँ प्रत्येक दिनको भिडियोहरू आएको दिनदेखिको लिएर आज भोलि पर्सिसम्मको चारवटा भिडियोहरू आउनेछ, तपाईँहरूले हेरिदिनु होला भन्न चाहन्छु म। र मात्रै तपाईँहरूलाई मजा आउँछ साल्पा भ्रमण।
है गोरु
फाल्टै किन्छु भन्छ कि पुरै
त्यसो भन्छ। अब त बुद्धि आयो नि त बिचरा। हाम्रो जित्छु पो भन्दै भेट्छ अस्ति नै। बाउ त यहाँ पनि
हिजो
पहिला त यस्तो पनि थिएन जस्तो लाग्छ कि थियो कि बिर्सिनै भयो।
थियो होला।
यसो हेर्दा त थिए जस्तो नि। हो नि, धेरै साल अगाडि जस्तै छ।
एउटा ढुङ्गामाथि पो बनेको रहेछ दाइ। ल हेर्नुहोस्, यो चाहिँ पुरै ढुङ्गामाथि बनिरहेछ। माथि बौदा टक्दै कस्तो मिठो चराहरूको आवाज आएको यार। कस्तो छ यो चराहरू।
भाउजू।
पल्लो डाँडाको पल्लोपट्टि जस्तो जानु जस्तो।
डढेलोले मरेको ल त्यो बिचभित्र चाहिँ।
कहाँ
उता पल्लो डाँडा पल्लोपट्टि त हो।
जान्छ, तर हाम्रो बाउ छोरीको होमस्टेको फोटो थियो, कहाँ आएको चाहिँ रहेछ, भेटेको छैन हो।
ठाउँ दामी ल।
पानी छैन यहाँ। ए पानी त लिएन रहेछ हौ।
उइ उइ।
झन् बोल्यो हाँसे झन्।
कुन चाहिँ हिरो गएका? आयो फेरि कालो भेटेपछि सास।
सास अड्कियो फेरि यार।
बिसौँ बिसौँ।
सोए ढोडे सोए। अकाई।
बेसीमा चढ्ने।
खाइहाल्नुहोस्। त्यही हो।
अब त आइपुग्यो, धेरै छैन।
त्यो छैन, त्यो डाँडा पल्लोपट्टि जाने है।
जितेको बुढीले पैसा खायो। आफ्नो काम के जति
हो त भाउजू, हो त, खानुभयो त। अब तपाईँले के गर्नु त, खाएँ भन्दा पनि खाइछ।
ससुराले ल्याइगाडी अब ठुल्ठुलोहरूले गराइदिएको
आफ्नो घरको पैसा आफ्नो घरमै रहोस् भनेको क्या।
होस् भन्नेहरू कति भइगयो त, खाएको भए पनि ससुराले खायो होइन।
हो त। ल साथीहरू, हामी चाहिँ कुलुङपुङ आइपुग्यो। अब निकै लामो हिँडाइपछि कुलुङपुङ आइपुगेछौँ। यहाँदेखि चाहिँ खासै धेरै टाइम लाग्दैन। यहाँदेखि चाहिँ साल्पापोखरी पुग्नलाई तपाईँको कति जस्तो लाग्छ भने 15-20 मिनट जति हिँडेपछि चाहिँ हामी साल्पा पोखरी पुग्छौँ। ल कुलुङपुङ, यहाँ चाहिँ पुरै होमस्टेहरू पनि निर्माण भइसकेको रहेछ। यतातिर चाहिँ सायद खाना बस्नको लागि राम्रो व्यवस्थाहरू होला। ए थुप्रो हुँदो रहेछ त्यो त। आमा ए पर्यटकहरू पनि छ, विदेशी पर्यटकहरू पुरै। Talk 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 talk. Kulungpung,
Plastique? C'est des cochonneries.
Kulung Pangkha, Kulungpung. For the tourist information of the Mutun Trail. कताको हाम्रो टिमहरू? कुलुङपुङ यहाँदेखि चाहिँ आधी घन्टा लाग्छ भन्दैछ यहाँको बासिन्दाहरूले। यहाँदेखि चाहिँ हामी आधी घन्टामा साल्पा पोखरी पुग्छौँ। तर त्यहाँ चाहिँ अब खानासाना पकाएर खान मिल्दैन भन्दैछ। हामी सायद यहीँ चाहिँ खानाहरू खाएर जान्छौँ होला। खानुपर्छ नि गम गम। ल आजको हाम्रो यात्रा चाहिँ टुङ्गिएको छ। आज चाहिँ हामी यो चाहिँ नि कुलुङपुङ भन्ने ठाउँमा बसेछौँ। अनि आजलाई चाहिँ बाई बाई साथीहरू। अब भोलिको यात्रा हाम्रो साल्पा सिलिचोङसम्म रहनेछ भन्दै बाई बाई।